नेपाल कम्युनिस्ट पार्टी नेकपाले पोलिट ब्युरोमा रहने सदस्यहरूको नाम टुङ्गो लगाएको छ। 441 सदस्यीय केन्द्रीय सदस्यको एक तिहाई पोलिट ब्युरोमा रहने गरी नेकपाले नाम टुङ्ग्याएको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेल बीचको छलफलको आधारमा नाम टुङ्गिएको हो। टुङ्गिएका नामलाई प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली स्वदेश फर्किएपछि सचिवालयबाट अनुमोदन गराई जेठ 3 गते औपचारिक घोषणा गर्ने नेकपाले जनाएको छ।
दुवै पार्टीको नेतृत्व तहमा त्यसमा सहमति भएपछि हामी पार्टी एकतामा हाम फालेको हो। यो हाम फाले जस्तै हो। मैले कहिलेकाहीँ भन्ने गर्छु, आफूले आफैलाई फसाइदिने, राम्रो काम भन्ने लाग्छ भने त्यो फेरि साह्रै डिटेलमा चाहिँ साह्रै झिना मसिना सब मिलाउँछु भने त्यो कहिले नि मिल्दैन। मूल कुरा ठिक छ भन्ने लाग्यो भने त्यसपछि हाम फाल्ने, बाँकी कुरा त्यही हुन्छ। हाम फालिसकेपछि देहरी पार गरिसकेपछि त्यहीँबाट फेरि बहस, फेरि नयाँ चिज जन्मिन्छ।
पोलिट ब्युरो गठनमा पूर्व एमाले समूहभित्रको विवादका कारण समय लागेको हो। तर पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको सहमतिपछि पूर्व एमालेबाट पोलिट ब्युरोमा पर्ने सदस्यहरूमा सचिवालय, स्थायी कमिटी, एकता पूर्वका पोलिट ब्युरो सदस्य र कम्तीमा दुई पटक केन्द्रीय सदस्य भएकाहरू रहनेछन्। यस्तो गर्दा साबिक एमालेबाट तत्कालीन पोलिट ब्युरोका 59 जना सदस्य बाहेक 23 जना नयाँ थपिनेछन्। पूर्व माओवादीमा भने कुनै मापदण्डले काम नगर्ने भएकाले तत्कालीन 99 सदस्यीय सचिवालयका सदस्यहरूमध्येबाट 65 जना सदस्य छानिनेछन्। अन्य पार्टीबाट एकता प्रक्रियामा आएकाहरूलाई समेत पोलिट ब्युरोमा लैजानुपर्ने अवस्थामा एकाध सदस्य दुवै पक्षबाट थपघट हुन सक्नेछ।
एक वर्षको समय चाहिँ अब व्यक्तिगत रूपले आफ्नो चाहिँ हिसाबले जे गर्न सकियो पार्टीको लागि, देशको लागि, समाजको लागि एउटा केन्द्रीय सदस्यकै रूपमा पार्टीको एउटा कार्यकर्ताको हैसियतले जे गर्न सकियो त्यो आफ्नो ठाउँमा छ। समाजले त्यसको मूल्याङ्कन आफ्नो ठाउँमा गरेकै छ। तर औपचारिक हिसाबले भन्दाखेरि यो एक वर्ष चाहिँ सम्पूर्ण रूपले जिम्मेवारी विहीन भएर बित्यो।
पोलिट ब्युरोसँगै नेकपाले केन्द्रीय सदस्यहरूको कार्य विभाजन समेत गर्ने तयारी गरेको छ। लामो समयसम्म नेताहरू भूमिकाविहीन हुँदा पार्टी र सरकारको सकारात्मक काम तल्लो तहसम्म पुग्न नसकेको भन्दै नेकपाले कार्यविभाजन अन्तिम चरणमा पुर्याएको हो। 441 सदस्यीय केन्द्रीय कमिटीमा सबै सदस्यहरूलाई कम्तीमा एउटा कार्यक्षेत्रको जिम्मेवारी दिइनेछ। 77 जिल्लामा इन्चार्ज र सह इन्चार्ज गर्दा 164 जना नेताको व्यवस्थापन हुनेछ। जिल्ला इन्चार्ज सकेसम्म पोलिट ब्युरो सदस्यलाई बनाइने र पोलिट ब्युरो सदस्य नभएको ठाउँमा केन्द्रीय सदस्य मध्येबाटै इन्चार्ज र सह इन्चार्ज बनाउने तयारी भइरहेको नेकपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।